हिजो चाहिँ हामीहरू मकै भाँचेर ल्याउँदै थियौँ भने आज चाहिँ हामीहरू यहाँ मकै नङ्ग्याउनु सुरु गरेको छौँ। यो एक बोरा भयो, यहाँनिर पनि छ। बोरालाई नि गिराउनु पर्छ होला, पानी आइहाल्दैन होला। भिज्नु पनि के साह्रो भिजेको छ हो। पानी अनि कम्ती छैन रहेछ। खाँदी खाँदी लगाएको थियो, निकै साह्रो पर्ने रहेछ। झार त। या। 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 हिजो खाँदी खाँदी लगाएको थियो, आज निकाल्नु निकै साह्रो पर्यो। यसरी ढुँडी परेछ, बोरा पनि एकै रातमा यस्तो हुने रहेछ। उहिले उहिले त मकैहरू धेरै हुन्थ्यो, धेरै छरिन्थ्यो अनि कर्म गर्दै बेलुका बेलुका कर्म गर्दै गानाहरू गाउँदै नङ्ग्याउने चलन थियो। अहिले त अब त्यत्रो धेरै मकै छैन। अब बुढाबुढीलाई नै नङ्ग्याउनु ठिक्क हुन्छ। अलग्गै राख्दा हुन्छ नि। त्यहाँ पर राखेको मकै हुन्छ, तर घाम लाग्यो भने सुकाउनु पर्छ। योपालिको हामीहरूको ठुलो बारीको मकै चाहिँ धमाधम नङ्ग्याउँदैछौँ है साथीहरू। बुढाबुढी भएर नङ्ग्याइँदैछ। अनि यसरी मकै जुत्ता पनि बनाइन्छ र यो मकै जुत्ता बनाएर यस्तो गरेर चाहिँ, यसो गरेर पहिला पहिला चाहिँ अब यस्तो काठको खाँबाहरू गाडेर त्यहाँनिर काठ तेर्स्याएर जुत्ता यसरी राख्ने गरिन्थ्यो। अब अहिले त यस्तै डोरी हुन्दी, तार हुन्दी राख्ने गरिएको छ। धेरै पनि हुँदैन, अब अलिअलि एक दुई जुत्ता हुन्छ, 10-15 जुत्ता जस्तो। अनि त्यही राख्ने गरिन्छ। साथीहरू, तपाईँहरूको गाउँतिर कस्तो छ? हाम्रो गाउँमा चाहिँ अहिले यस्तै चल्दैछ। मकैको सिजन आयो र मकै भाँच्नेको भनौँ न। र मकै भाँचेर पनि सक्यौँ, अब नङ्ग्याएर पनि सक्नै लाग्यौँ, केही छिनमै सकिहालिन्छ। अलिक चिसो चिसो जस्तो चाहिँ भित्र कुहिँदो रहेछ। यस्तो यस्तो भएछ नि त, ढुँडी परेछ नि। एकै रातमा यसरी ढुँडी पर्दो रहेछ। तर अब ठाउँ पनि त्यस्तै थियो। धन्न पो यतिको त रहेछ भनौँ न। फेरि म अर्को नि जुत्ता बनाउँदैछु। यो चाहिँ चारवटाको मात्रै बनाउनु पर्यो। चारवटा भन्दा पाँचवटाको पनि हुन्छ, तर अलि सजिलो चाहिँ चारवटा, अझै सजिलो तिनवटा। हामीहरू चाहिँ जुत्ता यसरी बनाइन्छ है साथीहरू। मकैको जुत्ता, जुत्ता भन्दाखेरि लाउने जुत्ता होइन, मकैको जुत्ता भन्नु होला नि। मकैको जुत्ता बनाइँदैछ है जुत्ता। घोगा त योपालि त निकै ठुल्ठुलै पो फलेछ त हौ, होइन? हेरौँ अब यो चाहिँ बोलके मकै भन्दो रहेछन्। अब धेरैको भनाइमा छ बोलके मकै चाहिँ एक सालदेखि हुँदैन, फेरि नयाँ बिउ किनेर हान्नुपर्छ भन्ने छ। तर म ट्राई गर्नेछु योपालि यसरी जुत्ता बनाएर राखेर बिउ हुन्छ कि हुँदैन। अनि यो लोकल मकै चाहिँ अब हामीहरूले जस्तै यो साल राखेको 2 साल 3 सालसम्म चाहिँ हामीहरूले त्यो जुन घुनले नखाएकोहरू चाहिँ बिउ हानिराखिएको थियो र हानिराखिएको छ पनि बिग्रेको थिएन। र योपालि चाहिँ यो बोलके मकै अरे, अब यो बोलके मकै म यसरी झुत्ता बनाएर राखेर बिउ हुन्छ कि हुँदैन ट्राई गर्नु पर्यो। राम्रो त यस्तो राम्रो छ नि मकै।